जसरी एउटा पुलले वारी र पारी जोड्ने काम गरेको हुन्छ, त्यस्तै गरी संयोजकले पनि शब्द शब्दलाई जोड्ने काम गर्दछ। नमस्कार, व्याकरणका कुरामा आज हामी पदवर्ग अन्तर्गतको संयोजक पदको बारेमा कुरा गर्नेछौँ। दुई वा दुई भन्दा बढी शब्द, पदावली र उपवाक्यलाई जोड्न आउने पदलाई संयोजक भनिन्छ। जस्तै, मैले स्याउ र सुन्तला खाएँ। यहाँ स्याउ सुन्तला यी दुई शब्दलाई जोड्नको लागि र को प्रयोग भएको छ, त्यसैले र संयोजक पद हो। रामका काका अनि श्यामका मामा मिल्ने साथी हुन्। यहाँ रामका काका, श्यामका मामा दुईवटा पदावलीलाई जोड्नको लागि अनिको प्रयोग भएको छ, त्यसैले अनि संयोजक पद हो। त्यसैगरी पानी पर्यो त्यसैले जाडो भयो। यहाँ पानी पर्यो, जाडो भयो दुईवटा उपवाक्यलाई जोड्नको लागि त्यसैले प्रयोग भएको छ, त्यसकारण त्यसैले शब्द संयोजक पद हो। त्यसैगरी तथा, तापनि, वा, तर, अन्यथा, अथवा, किनकि, किनभने यी शब्दहरू पनि संयोजक शब्द नै हुन्। विभिन्न आधारमा वाक्य परिवर्तन गर्दा संयोजकले आफ्नो रूप परिवर्तन गर्दैनन्, त्यसैले संयोजक अविकारी अर्थात् अव्यय वर्गभित्र पर्दछन्। साथीहरू, यो वाक्यलाई राम्रोसँग हेर्नुहोस्। समय छँदै राम्रोसँग पढ, नत्र दुःख पाउनेछौ। यो वाक्यमा संयोजक कुन होला? अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।